प्रधानमन्त्री बालेन शाहले संस्कृतका शब्दसहित शपथ लिँदै गर्दा धेरैलाई लागेको थियो यो केवल एउटा सांकेतिक सुरुवात मात्रै हो। तर एकातिर बालेनको सनातन धर्मलाई दिएको त्यो विशेष स्थान र अर्कोतिर सामाजिक सञ्जालमा भाइरल बनिरहेका डिजिटल ज्योतिषीहरूको बढ्दो क्रेजले एउटा यस्तो माहौल बनाइदिइराखेको छ नि अहिले, जसको नतिजा आज नेपालका गुरुकुलहरूमा प्रष्ट देखिन थालेको छ। अचम्म त के छ भने जुन भाषालाई कतिपयले मृत नै घोषणा गरिदिइसकेका थिए, अहिले त्यही संस्कृत पढ्न 25,000 भन्दा बढी नेपाली विद्यार्थीहरू जुर्मुराएको देखिन्छ। कि एउटा सांस्कृतिक पुनर्जागरणको सङ्केत हो? 2078को जनगणना अनुसार नेपालमा संस्कृतलाई मातृभाषा मान्नेहरू जम्मा 1669 जना मात्रै छन्। तर यो एउटा सानो सङ्ख्याको पछाडि एउटा विशाल सत्य लुकेको छ। आज नेपाली पण्डितहरू र विद्वानहरूको माग नेपालमा मात्र होइन, अन्तर्राष्ट्रिय बजारमा समेत वात्तै बढेको छ। यही आकर्षणले गर्दा काठमाडौँको प्रदर्शनी मार्गमा रहेको वाल्मीकि विद्यापीठमा अहिले नेपाली मात्र होइनन्, अमेरिका, चीन, इटाली र स्पेन जस्ता देशका 62 जना विदेशीहरू संस्कृतको रस बुझ्न आइपुगेका छन्। उनीहरू यहाँ केवल पूजापाठ सिक्न आएका होइनन्, उनीहरू त पूर्वीय दर्शन र व्याकरणको त्यो गहिराई बुझ्न आएका हुन् जुन आधुनिक विज्ञानले पनि भर्खरै ठम्याउन थाल्दैछ। संस्कृतको यो बढ्दो मोह केवल पुरुषहरूमा मात्र सीमित छैन। पहिलेका दिनहरूमा एउटा कक्षामा दुई तीनजना मात्रै महिला देखिने वाल्मीकि क्याम्पसमा अहिले महिला विद्यार्थी र जागिरबाट अवकाश पाएका कर्मचारीहरूको सङ्ख्या लोभलाग्दो गरी बढिरहेको देख्न सकिन्छ। संस्कृत भन्न साथ धेरैलाई यसलाई कर्मकाण्डसँग मात्र जोडेर हेर्छन्, तर यसभित्र न्याय, सिद्धान्त, ज्योतिष, बौद्ध र वेदान्त जस्ता 19 देखि 20 वटा फरक विधा रहेका छन्। वास्तवमा संस्कृत एउटा यस्तो वैज्ञानिक भाषा हो जसले व्यक्तिलाई अनुशासित र समाजलाई मर्यादित बनाउन ठूलो भूमिका खेलेको हुन्छ। तर एउटा नमिठो सत्य के छ भने संस्कृतको जननी मानिएको नेपालमा अनुसन्धानको पाटो भने अझै पनि निकै कमजोर छ। जर्मनीको हाइडलबर्ग युनिभर्सिटी जस्ता पुराना संस्थाहरूले हाम्रा प्राचीन पाण्डुलिपिहरूलाई डिजिटलाइज गरेर विश्वभर पुर्याइरहेका छन्, तर हामी भने अझै पनि पर्याप्त पुस्तकालय र आधुनिक प्रविधिको अभावमा रहिरहेका छौँ। यदि सरकारले यसलाई केवल एउटा धार्मिक विषयको रूपमा मात्रै नहेरेर अनुसन्धानात्मक क्षेत्रका रूपमा पनि सुदृढ बनाउने हो भने नेपाल विश्वको लागि एउटा नलेज हब बन्न सक्छ। विदेशीहरू ज्ञानको खोजीमा हाम्रो ढोका ढकढकाउन आइरहेका बेलामा के हामीले आफ्नो यो अमूल्य निधिलाई आधुनिक प्रविधिसँग जोड्न ढिला त गरिरहेका छैनौँ नि? संस्कृतमा के छ भन्नुभन्दा पनि यसमा के छैन भनेर सोध्ने बेला सायद यही नै होला। तपाईँलाई भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया अनि मन परेमा सेयर गर्न नभुल्नुहोला अनि कथा टुडेलाई फलो गर्नु भएको छैन भने फलो गरिदिनु होला है त। नमस्ते।